रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनितका लागि सिफारिस गर्न सरकारलाई आग्रह गर्ने नेकपा सचिवालयको निर्णय। संविधान संशोधनका लागि भन्दै गठन गरिएको कार्यदल सक्रिय नरहेको स्पष्टोक्ति। सुदूरपश्चिम प्रदेशको 4 दिने भ्रमणका लागि राष्ट्रपति भण्डारी कैलालीमा महोत्सव उद्घाटनदेखि मन्दिरहरूको दर्शन गर्ने कार्यतालिका। भारतमा नागरिक ऐन संशोधनको विरोधमा 4 दिनदेखि जारी आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 20 पुग्यो। शान्ति तथा भाइचारा कायम गर्न प्रधानमन्त्री मोदीको आग्रह। र बुढा सुब्बा गोल्ड कप फुटबलको पहिलो सेमी फाइनलमा मनाङ मर्स्याङदी र युकेएफसी भिड्दै खप्तड गोल्ड कपमा थ्री स्टार र नव जनजागृति क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
सत्ता नेतृत्वकर्ता नेपाल कम्युनिस्ट पार्टी नेकपाले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनितका लागि सिफारिस गर्न सरकारसँग आग्रह गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित वर्तमान अर्थमन्त्री युवराज खतिवड़ाको कार्यकाल यही फागुन 20 गते सकिने भएपछि सो पदमा नेकपाले उपाध्यक्ष गौतमलाई अघि सारेको हो। 59 सदस्यीय राष्ट्रिय सभामा एक तिहाई अर्थात् 19 जनाको कार्यकाल फागुन 20मा सकिँदैछ। 18 जना भने गत माघ 9 गते भएको निर्वाचनबाट निर्वाचित भइसकेका छन्। प्रतिनिधि सभामा पराजित नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठ सोही निर्वाचनबाट राष्ट्रिय सभा सदस्य चुनिनु भएको छ। प्रतिनिधि सभामा पराजित गौतमले राष्ट्रिय सभा सदस्यले पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन नभएसम्म सदस्य नबन्ने अडान लिँदै आउनु भएको थियो। सोही अडानका कारण गत माघ 9 गते भएको राष्ट्रिय सभा निर्वाचन नलडेका गौतम अन्तत राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित हुने कोटाबाट संसद छिर्न भने तयार हुनुभएको हो। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान बसेको नेकपा सचिवालय बैठकले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गर्दै सिफारिसका लागि सरकारलाई आग्रह गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
हाम्रो पार्टीको केन्द्रीय उपाध्यक्ष कमरेड वामदेव गौतमलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने सदस्य यो केही समयपछि रिक्त हुन गइराखेको छ। उक्त पदमा सिफारिसका लागि मन्त्री परिषदलाई अथवा सरकारलाई अनुरोध गर्ने निर्णय गरेको छ।
नेकपाले संविधान संशोधनका लागि गृह कार्य गर्न कार्यदल बनाएको भनिए पनि त्यो क्रियाशील नहुने स्पष्ट पारेको छ। संविधान संशोधन आवश्यकता अनुसार हुँदै जान सक्ने भएकाले अहिले नै कार्यदल बनाउन नपर्ने निष्कर्ष बैठकले निकालेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
यसअघि बसेको सचिवालयको बैठकले त्यस प्रकारको कार्यदल बनाएर जानु उपयुक्त हुने सन्दर्भमा छलफल भई समझदारी बनेको, तर संविधान संशोधन आवश्यकता अनुसार हुँदै जान सक्ने संविधानको मर्म र प्रावधान अनुसार अगाडि बढ्न सकिन्छ। तर अहिले नै संविधान संशोधनको गृह कार्य गर्न उक्त कार्यदल बनाउने समझदारीलाई अगाडि बढाउनु पर्ने औचित्य आजको सचिवालयको बैठकले देखेन र त्यस कारणले अब कार्यदल छैन।
राष्ट्रिय सभा सदस्यलाई प्रधानमन्त्री बनाउनका लागि नेकपाले गठन गरेको भनिएको संविधान संशोधन कार्यदलको विषयलाई लिएर आलोचना भइरहेको छ। व्यक्तिका लागि संविधान संशोधन हुन नसक्ने भन्दै प्रतिपक्षी दलहरूले आलोचना गर्दै आइरहेका छन्। प्रतिपक्षी दलले गरेको प्रतिरोधका कारण नेकपाले कार्यदललाई तत्काल सक्रिय नबनाउने भएको हो। वरिष्ठ नेता झलनाथ खनाल संयोजकत्वको अध्यक्ष अध्ययन कार्यदलले अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारेमा प्रतिवेदन बुझाए पनि आजको बैठकमा सो विषयमाथि छलफल नभएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। कार्यदलले यथास्थितिमा एमसीसी संसदबाट अनुमोदन गर्न नहुने सुझावसहित गत शुक्रबार अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारी 4 दिने भ्रमणका लागि सुदूरपश्चिम प्रदेश पुग्नु भएको छ। भ्रमणका क्रममा उहाँ बैतडी सहित सुदूरपश्चिमका 5 जिल्लामा आयोजना हुने विभिन्न कार्यक्रममा सरिक हुने कार्यक्रम छ। पहिलो दिन आज राष्ट्रपति भण्डारीले कैलालीको धनगढीमा सुरु भएको विश्व नेपाली साहित्य महोत्सवको उद्घाटन गर्नुभयो। यस्तै शिवनगर खानेपानी आयोजनाको निरीक्षण समेत गर्नुभएको छ। भोलि बैतडीको त्रिपुरा सुन्दरी भगवती मन्दिरमा विशेष पूजाआजा र दशरथ चन्द नगरपालिकाका तर्फबाट नागरिक अभिनन्दनको कार्यक्रम रहेको।
बैतडीका प्रमुख जिल्ला अधिकारी आनन्द पौडेलले जानकारी दिनुभयो। राष्ट्रपति भण्डारीले भोलि अपराह्न पाटन स्थित भीमदत्त पोलिटेक्निक इन्स्टिच्युटको नवनिर्मित भवन र छात्रावासको उद्घाटन गर्ने कार्यक्रम रहेको प्रज्ञ पौडेलले बताउनुभयो। सोही कार्यक्रममा पाटन नगरपालिका र सम्पूर्ण जिल्लावासीको तर्फबाट राष्ट्रपतिलाई पाटनमै नागरिक अभिनन्दन गरिनेछ। यसैबीच बैतडीको पाटन नगरपालिकाले राष्ट्रपति भण्डारी जाने भएपछि भोलि सार्वजनिक बिदा दिएको छ। त्यसअघि भोलि बिहान दार्चुलाको शैल शिखर मालिकार्जुन धाममा पनि राष्ट्रपतिले विशेष पूजाआजा गर्ने कार्यक्रम छ। मालिकार्जुन माध्यमिक विद्यालय मड प्रेमनगरको नवनिर्मित भवनको उद्घाटनका साथै नागरिक अभिनन्दनको कार्यक्रम छ। यस्तै 16 गते बिहान डडेलधुरा स्थित उग्रताराको दर्शन र दिउँसो कञ्चनपुरमा आयोजित शुक्लाफाटा महोत्सवमा सहभागी हुने कार्यक्रम रहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। राष्ट्रपति भण्डारी 17 गते काठमाडौँ फर्कने कार्यतालिका छ।
समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले माता तीर्थ र ललिता निवास जग्गा प्रकरण फरक मुद्दा भएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै भट्टराईले आफूले सरकारको नेतृत्व गरेको समयमा नीतिगत र विधिसम्मत ढंगले माता तीर्थको जग्गा वितरण भएको दावी गर्नुभयो। उहाँले राजनीतिक र कानूनी रूपमै आफूले निर्णय गरेर सो जग्गा वास्तविक मोहीलाई वितरण गरिएको प्रष्टीकरण दिनुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले पूर्व राजा महेन्द्रले सूचना जारी गरेर हक परित्याग गरेको रेकर्ड रहेको भन्दै त्यसबेला रैकर रहेको जग्गा पुनः टाठाबाटाहरूले 2046 सालमा फेरि राजाका नाममा दर्ता गरेको पाइएको जानकारी दिनुभयो। उहाँले सोझा साझा जनताले दर्ता गर्न नसकेको अवस्थामा आफूले सो जग्गा पुनः मोहीहरूलाई दिएको बताउनुभयो। उहाँले ललिता निवासको जग्गा प्रकरण भूमाफियाको योजनामा लुट नै भएको भन्दै ललिता निवास प्रकरणसँग माता तीर्थको जग्गा प्रकरण जोड्न नमिल्ने दावी गर्नुभयो। त्यस्तै उहाँले सार्वजनिक ओहदामा रहेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने पनि बताउनुभयो।
बलात्कारको अभियोगमा काठमाडौँ प्रहरीले पक्राउ गरेका व्यक्ति एक बाहलवाला राज्यमन्त्रीका सल्लाहकार रहेको खुलेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले 52 वर्षीय अमृत कुमार घलेलाई नियन्त्रणमा लिएको थियो। घले शहरी विकास राज्यमन्त्री रामवीर मानन्दरका आर्थिक मामिला सल्लाहकार हुन्। पक्राउ परेपछि उनले आफू मन्त्रीको सल्लाहकार रहेको भन्दै उम्किने प्रयास समेत गरेका थिए। 17 वर्षीय किशोरीलाई टोखा स्थित फ्ल्याटमा बन्धक बनाएर बलात्कार गरेको उजुरीपछि घलेलाई नियन्त्रणमा लिएको परिसरका डीएसपी होबेन्द्र बोगटीले जानकारी दिनुभयो। गत माघ 27 गते ती किशोरी काभ्रेको बनेपामा काठमाडौँ आउने बस कुटेर बसिरहेकी थिइन्। घले पनि कामले बनेपा पुगेका थिए। उनी फर्किँदै गर्दा बाटोमा तिनै किशोरीलाई लिफ्ट दिएका थिए। तर उनले काठमाडौँ आएपछि आफ्नो कोठामा लगेर उनलाई बन्धक बनाएको उजुरीमा उल्लेख छ। केही दिनसम्म थुनेर बलात्कार गरेको भन्दै युवतीले प्रहरीमा उजुरी दिएकी छन्। घलेका परिवार अमेरिका बस्दै आएका छन्। काठमाडौँको एक कलेजमा कक्षा 12मा अध्ययनरत ती किशोरीलाई अमेरिका पठाइदिन्छु भन्दै घलेले आश्वासन समेत दिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। तर फागुन 1 गते युवतीले मोबाइलबाट आफ्नो भिनाजुलाई खबर गरेपछि घटना प्रहरी कहाँ पुगेको थियो। 6 जनाको प्रहरीले दिनभर मोबाइल नम्बर ट्र्याक गरेर युवतीलाई खोजी गर्यो। कानूनमा उमेर नपुगेको किशोरीसँग मन्जुरीमा समेत यौन सम्बन्ध गर्नुलाई बलात्कार मानिएको छ। घलेलाई प्रहरीले शरीर बन्धक तथा बलात्कार मुद्दामा अदालतबाट म्याद थप गरी अनुसन्धान गरिरहेको छ।
चीनको हुवेई प्रान्तबाट सुरु भएको कोरोना भाइरस विश्वभर फैलिन थालेपछि सरकारले विशेष सतर्कता अपनाउन थालेको छ। नेपाल आवतजावत गर्ने क्रममा सम्भावित संक्रमण भित्रिन सक्ने भएकाले सतर्कता अपनाउन सरकारवाला सबैमा अपील गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता सागर दाहालले बताउनुभयो। खास गरी बढी नेपाली रहेका देशमा उच्च सतर्कता अपनाउन सम्बन्धित दूतावासलाई आग्रह गरिएको उहाँको भनाइ छ। दक्षिण कोरियामा कोरोनाबाट 12 जनाको मृत्यु भएपछि नेपालीहरू रहेका क्षेत्रमा थप सतर्कता अपनाउन आग्रह गरिएको छ। दक्षिण कोरियामा फैलिएको कोरोनाका कारण इपिएस मार्फत कोरिया उडान भएका नेपालीको उडान समेत अन्यलमा परेको छ। विमानस्थलमा यसअघि नै डेस्क राखेर कोरोना भाइरस प्रभावित देशबाट आएका व्यक्तिहरूको स्क्रिनिङ भइरहेको छ। निरन्तर 10 जना स्वास्थ्यकर्मीको टोली खटिएर स्क्रिनिङ गरिरहेको उहाँले बताउनुभयो। चीनसहित 38 देशमा कोरोना संक्रमणको पुष्टि भइसकेको छ। हालसम्म विश्वभर 80,000 भन्दा बढी मानिस संक्रमित भइसकेका छन् भने कोरोनाकै कारण 2,700 जनाको मृत्यु भइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
डायरीमा अब बाँकी प्रसङ्ग। शिक्षक सेवा आयोगले गत असोज महिनामा सञ्चालन गरेको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको नतिजा प्रकाशन कार्य सुरु गरेको छ। आयोगले हिजो विभिन्न 7वटा विषयको नतिजा प्रकाशन गरेको छ। माध्यमिक तहमा विभिन्न 13वटा विषयमा आयोगले अध्यापन अनुमति पत्रको लिखित परीक्षा सञ्चालन गरेको थियो। इलेक्ट्रिकल इन्जिनियर, सिभिल इन्जिनियर, पशु विज्ञान, कानून, कम्प्युटर इन्जिनियर, कम्प्युटर विज्ञान र बाली विज्ञानको नतिजा प्रकाशन गरेको आयोगका अध्यक्ष तारानाथ गौतमले जानकारी दिनुभयो। बाँकी रहेका 6वटा विषयको नतिजा सकेसम्म चाँडै प्रकाशित गर्ने उहाँको भनाइ छ। यस्तै निम्न माध्यमिक र प्रावि लगायत तहका लागि लिएको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको नतिजा पनि फागुन मसान्तभित्रै प्रकाशन गर्ने आयोगको लक्ष्य रहेको उहाँले बताउनुभयो। अध्यापन अनुमति पत्रको नतिजा प्रकाशन भएसँगै आयोगले आवश्यक शिक्षकका लागि विज्ञापनको तयारी गरेको पनि उहाँले जानकारी दिनुभयो। सो परीक्षामा यसअघि नै लाइसेन्स लिइसकेका व्यक्ति पनि सहभागी हुन पाउने आयोगले व्यवस्था गरेको अध्यक्ष गौतमको भनाइ छ।
सदस्यता वितरण र नवीकरणका विषयमा विवाद चर्किएपछि उद्योग वाणिज्य संघ धनकुटामा गरिएको दोहोरो तालाबन्दी आज खुलेको छ। सहमतिमै नयाँ नेतृत्व चयन गर्ने सहमति भएसँगै 80 दिनपछि कार्यालयको ताला खोलिएको उद्योग वाणिज्य संघ धनकुटाका अध्यक्ष उमेश घिमिरेले जानकारी दिनुभयो। नयाँ नेतृत्व चयनका लागि बन्द सत्र सकेर निर्वाचन कार्यतालिका समेत सार्वजनिक भएपछि नयाँ सदस्यता र नवीकरणको माग गर्दै नेकपा पक्षधर केही व्यवसायीले गत मङ्सिर 24 गते संघको कार्यालयमा तालाबन्दी गरेका थिए। तालाबन्दीपछि गत मङ्सिर 28 गतेका लागि तोकिएको मतदान प्रक्रिया समेत रोकिएको थियो। निर्वाचन प्रक्रिया छिटो टुङ्ग्याउनु पर्ने भन्दै लोकतान्त्रिक पक्षधर व्यवसायीले कार्यालयमा गत मङ्सिर 30 गते पुनः अर्को तालचा लगाएपछि विवाद लम्बिएको थियो।
पश्चिमी न्यून चापीय वायुको प्रभावका कारण देशका अधिकांश स्थानमा अहिले वर्षा भइरहेको छ। आंशिकदेखि पूर्ण बदली रही देशका केही स्थानमा भने मेघगर्जनसहित वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी तथा मध्य भूभाग नजिक बनेको न्यून चापीय प्रणाली तथा पश्चिमी वायुको प्रभावले बदलीसँगै वर्षा भइरहेको मौसमविद समीर श्रेष्ठले बताउनुभयो। वायुको प्रभाव भोलिबाट बिस्तारै कम हुँदै जाने उहाँको भनाइ छ। भोलि देशको पश्चिमी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। त्यस्तै शुक्रबार देशको पहाडी भेगमा आंशिक बदली भई बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जनाइएको छ।
सुनको मूल्य लगातार दोस्रो दिन आज पनि सामान्य घटेको छ। सुन आज प्रति तोला 500 रुपैयाँले घटेर 79,500 रुपैयाँ कायम भएको छ। यो साता बजार खुले लगत्तै सुनको मूल्य बढेर प्रति तोला 80,300 रुपैयाँ पुगेको थियो, जुन मूल्य हालसम्मको उच्च हो। त्यस यता सुनको मूल्य प्रति तोला 800 रुपैयाँले घटेको हो। यस्तै चाँदीको मूल्य पनि प्रति तोला 20 रुपैयाँले घटेर 905 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
प्रसङ्ग भारतमा नागरिकता सम्बन्धी विवादास्पद नयाँ कानूनको विरोधमा जारी प्रदर्शनका क्रममा 4 दिनदेखि भड्किएको हिंसामा परी मृत्यु हुनेको संख्या 20 पुगेको छ। करिब 200 जना घाइते भएका छन्। राजधानी नयाँ दिल्लीमा हिन्दू र मुस्लिम धर्मावलम्बी बीच हिंसा भड्किँदा सो हताहती भएको हो। नागरिकता सम्बन्धी कानूनको समर्थन र विरोधमा निस्किएका प्रदर्शनकारी बीच मौजपुर, मुस्ताफाबाद, जाफराबाद र शिवविहार लगायत स्थानमा झडप भएको हो। दिल्लीको उत्तर पूर्वी क्षेत्र गोकुलपुरी स्थित पसलमा प्रदर्शनकारीले आज बिहानै आगजनी गरेका छन्। एक समूहले अशोकनगर स्थित मस्जिद तोडफोड गरेका छन्। हिन्दू अतिवादीले मुस्लिमहरूको घर पसल जलाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। स्थिति थप बिग्रन नदिन जाफराबाद, मौजपुर, बाबरपुर र चाँदबागमा कर्फ्यू समेत लगाइएको छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले शान्ति तथा भाइचारा कायम राख्न सम्पूर्णमा अपील गर्नुभएको छ। मोदीले ट्वीट गर्दै प्रहरी र अन्य सरकारवाला निकायले शान्ति कायम गर्न तथा अवस्था सामान्य बनाउन पहल गरिरहेको उल्लेख गर्नुभएको छ। भारतीय कंग्रेसकी अन्तरिम अध्यक्ष सोनिया गान्धीले हिंसा नियन्त्रणको प्रयास नगरेको भन्दै केन्द्र तथा प्रादेशिक सरकार प्रहरीको आलोचना गर्नुभएको छ। सत्तारूढ दलले हिंसा भड्काउने किसिमको उत्तेजित अभिव्यक्ति दिने गरेको आरोप लगाउँदै उहाँले गृहमन्त्री अमित शाहको राजीनामा समेत माग गर्नुभएको छ।
अब खेल प्रसङ्ग। सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा थ्री स्टार र नवजनजागृति क्लबबीच प्रतिस्पर्धा हुँदैछ। खेल धनगढी रङ्गशालामा अहिले केही बेरमा सुरु हुनेछ। प्री क्वार्टर फाइनलमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई 4-0 गोल अन्तरले हराएको नवजनजागृति ए डिभिजन टोली विरुद्ध सुखद नतिजाको लक्ष्यमा मैदान उत्रिने लागेको हो। थ्री स्टारले भने सिधै क्वार्टर फाइनलबाट यात्रा सुरु गर्न लागेको हो। यस्तै धरानमा जारी 22औं बुढासुबा गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमी फाइनलमा मनाङ मर्स्याङदी क्लब र भारत दार्जिलिङको युकेएफसी क्लब बीच खेल भइरहेको छ। धरान रङ्गशालामा पहिलो हाफको खेल केही बेर अघि सुरु भएको हो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।